हाम्रो एक एक मतले देशको शासन व्यवस्था कस्तो चलाउने, कस्तो खालको सरकारले नीति बनाउने, कसरी सुशासन दिने कि कुशासन दिने, यस्ता धेरै चिजहरू जोडिएका हुन्छन्। तसर्थ मतलाई त्यति हल्का फुल्का बनाउनु हुँदैन, गम्भीरता साथ विचार गरेर मतदान गरौँ। नेकपा एमाले सरकार बनाउँदा देशमा वृद्धहरूको लागि, एकल महिलाहरूको लागि, अपाङ्गहरूको लागि, स्कुले बालबालिकाको लागि हरेक क्षेत्रमा ध्यान पुर्याएको छ। वृद्ध भत्ता वितरण गर्नेदेखि बढाउनेसम्म, स्कुलका साना साना बालबालिकालाई दिउँसो स्कुलमा खाजाको प्रबन्ध गर्नेदेखि खरले र स्याउलाले छाएका घरलाई टिनको छानामुनि ल्याउने व्यवस्थादेखि धेरै नयाँ राम्रा चिजहरू नेकपा एमाले थालनी गरेको छ, सञ्चालन गरेको छ। विकास निर्माणका पनि ठुला ठुला योजनाहरू अगाडि बढाएको छ। पृथ्वी राजमार्ग कस्तो थियो, कस्तो बनिराखेको छ देख्नु भएकै छ, एमालेकै पालामा भएको छ। देशभरि दर्जनौँ सडकहरू ठुला ठुला बनाइएका छन्। हाम्रै जिल्लाको कुरा गर्दा पनि हामीले दुलेगौडा हर्कपुर मार्ग, रानीटारीको पक्की पुल, रानीटारीबाट काफ्लेथोकतिर निस्कने, जामुने भन्ज्याङतिर निस्कने सडक लगायत यहाँ धेरै कुरामा एमालेका प्रतिनिधिहरूले पहल गरेर हामीले सम्बोधन गर्ने प्रयास गरेका थियौँ। त्यो मध्ये जनसहयोगी मार्गलाई अघि भन्नुभयो ध्रुवजी, नारायणजीहरूले सञ्चालनको क्रममा भन्नुभयो, यिनलाई हामीले धेरै लाख विनियोजन गरेर सुरुवात गऱ्यौँ। वडा नम्बर 7 का वडा अध्यक्ष, यहाँको म्याग्देका गाउँपालिकाका अध्यक्षज्यूको पनि विशेष ध्यान गयो, कार्यपालिका सदस्यहरू पनि लाग्नुभयो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामीले सुरु गरेको कामलाई अगाडि बढाएर अहिले धेरै नै सफल बनाइसक्नु भएको छ। यहाँहरूले 74 सालमा हामीले निर्वाचन जित्दा एक खालको हल्ला चलाइरहे काङ्ग्रेसका साथीहरूले, अब कङ्ग्रेसले हार्यो, रानीटारीको पुल अब गयो भन्नुभएको थियो। हामीले त्यही भेला गरेर भन्यौँ, पुल जाने होइन, उहाँहरूले पुल बनाउँदा ढिलो गर्नुभएको थियो, हामीले जित्यौँ, एमाले जित्यौँ, यो पुल छिटो बन्छ भनेर हामीले दाबी गरेका थियौँ। बन्यो नि पुल, बनेन? तपाईँहरूका अगाडि आँखै अगाडि छ। यहाँका धेरै साथीहरूलाई हामीले त्यही पुलकै मुखमा, अलपत्र पुलको मुखमा बसेर यो काम छिटोभन्दा छिटो सम्पन्न गराउँछौँ भनेका थियौँ, सम्पन्न भयो। अब हामीले अरू धेरै गर्न बाँकी छ। दुलेगौडा हर्कपुर मार्गलाई पनि एमालेकै प्रदेश सभा सदस्यले अघि भनेर जानुभयो, हामीले त्यसलाई करिब 40 करोडको हाराहारीमा ठेक्का अगाडि बढाइरहेका छौँ। यो सडकको स्तर प्रदेश स्तरको सडक हो, पुल केन्द्रीय स्तरको हो। केन्द्रको पुल सकिसक्यो, मै सांसद हुँदा पहल गरेर सकियो, प्रदेशको पनि अगाडि बढाइरहनु भएको छ। केही समय पछाडि यसको पनि स्तर उन्नति भएर कालो पत्रे भएर सकिनेछ। त्यस्तै गरी हामीले यो हजुरहरूले अघि राख्नुभएका धेरै कुरा हामीले सङ्कलन पनि गरेका छौँ, टिपोट गरेका छौँ। पहिलो नम्बरमा दुलेगौडा हर्कपुर मार्ग नै तपाईँहरूको यहाँको भाग्य रेखा कोर्ने एउटा आधार स्तम्भ हो। यो सडकलाई वार पार कालो पत्रे गरेर सकाउनको निम्ति पहिलो प्राथमिकता राखेर हामीले काम गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। रानीटारीको यो पाटो 7 नम्बर वडालाई सजिलैसँग गाउँपालिका म्याग्देमा जोड्नको लागि आवश्यक सडक हामीले स्तर उन्नति गराउनेछौँ। खाने पानीका एक घर एक धारा कतै अझै अपुग छ भने त्यसलाई व्यवस्थित गर्ने काम हामीले गर्नेछौँ। हामीले निर्वाचित भएपछि गर्ने अर्को मुख्य काम हाम्रो सामाजिक सुरक्षा भत्ता मध्ये वृद्ध बाआमाको, एकल महिलाको र अपाङ्गहरूको सुविधालाई हामीले थप गर्नेछौँ। अहिले 4000 छ, त्यसलाई हामीले बढाउनेछौँ। हाम्रो यो प्रतिबद्धता छ। यसको साथसाथै हजुरहरूले कति कुरा आज भन्न भ्याउनुभयो, कति भ्याउनु भएको छैन, तपाईँहरूलाई थाहा नभएको कुरा पनि मलाई थाहा छ।
किनभने हजुरहरू एउटा टोलमा बस्नुभएको होला, एउटा ओडामा हुनुहोला, हामी सबै ओडा र टोल हामीलाई जानकारी छ। म्याग्दे गाउँपालिका कहाँदेखि कहाँसम्म फैलिएको छ, कतिवटा सडक छन्, कहाँ कहाँ पुल आवश्यक छ, कहाँ कहाँ खानेपानीको समस्या छ, हामीले बुझेका छौँ। त्यो सम्बोधन गर्न नेपाल सरकारबाट गर्ने, केन्द्रीय सरकारबाट गर्ने, केन्द्रीय सांसदले खेल्ने भूमिकामा म दत्तचित्त भएर लाग्नेछु। मझौला खालका योजना प्रदेश सरकारलाई भनेर गराइनेछ। अलि साना बजेटले हुने काममा आज बसन्तजी यहीँ हुनुहुन्छ, 1 नम्बर वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ मणिभद्र वाग्लेजी, अरू कार्यपालिका सदस्य पनि यहाँ हुनुहुन्छ। साना योजना अहिले जस्तै ट्रस्ट भवन भन्नुभयो, ट्रस्ट भवनलाई केन्द्रीय सांसद ताक्नु पर्दैन। सिँढी भन्नुभयो, सिँढी बनाउन हाम्रो पालिका अध्यक्षज्यूहरूले पालिकालाई बजेट पुगेन भने माथि माग गर्नुहोस्, मुहान सोझाइदिने काम हामी गर्नेछौँ। यहाँ ल्याएर तपाईँहरूले सम्बोधन गर्ने काममा अगाडि बढ्नुहोस्। तपाईँहरूलाई अहिले माथिको सरकार हाम्रो अनुकूल नहुँदा धेरै गाह्रो पिरो पर्यो, किनभने 2079 सालमा हामीले निर्वाचन जित्न सकेनौँ, हामीलाई मत पुगेन। कमरेड किरण गुरुङ प्रतिनिधि सभामा उठ्दा हामीले सङ्घीय सांसद जित्न सकिएन। धन्न प्रदेश जितिएको थियो र श्यामराजाजीले पहल गरिरहनु भएको छ। हामीले सङ्घीय सांसद नजित्दा हामीलाई अलि घाटा भयो। हामीले थालेको विकासले गति लिएन। केन्द्रीय सरकारबाट के सम्बोधन भयो भन्दा यहाँ केही पनि देखिँदैन। अहिले शङ्कर भण्डारीजीको घर यहाँ वरिपरि नै होइन, उहाँको घर चाहिँ डुम्रेभन्दा पर हो। यो मैले आलोचना गरे होइन, खोज्नुहोस् उहाँको घर कहाँ हो भन्दा डुम्रेभन्दा पर 22 जङ्गार भन्ने ठाउँतिर हो। 22 जङ्गार जान हामीलाई मोटर चढेर मोटर फेरि फेरि जानुपर्छ। डुम्रे पुगेपछि गाडी चेन्ज गरेर बेसी सहरतिर जानुपर्छ। अनि उहाँको घर साँच्चै भन्नुहुन्छ भने उहाँ त काठमाडौँको बासिन्दा हो। अहिले 2 नम्बर क्षेत्रमा उठ्नुभयो, तर यो क्षेत्र उहाँले चिन्नुभएकै छैन। कहाँ पर्छ चाहिँ नि घिरिङ, कहाँ पर्छ रिसिङ, म्याग्देकै पनि मिजोथम कहाँ हो उहाँलाई अत्तो पत्तै छैन। दहेरे कहाँ हो त्यो पनि थाहा छैन। हामीलाई त धैरेनीसम्म पनि हामीलाई थाहा छ, सबै यहाँको पाखो रेखो, यहाँका पुल पुलेसा थाहा छ। तसर्थ तपाईँहरूका आवश्यकता पनि थाहा छ, व्यक्ति व्यक्ति पनि धेरै जसो हामीले चिन्छौँ, हजुरहरूले हामीलाई पनि चिन्नुहुन्छ। तसर्थ यहाँको विकास निर्माणको नेतृत्व गर्न उहाँहरूले भन्दा हामीले सक्छौँ। म केदार सिग्देलले सक्छु, म यही क्षेत्रको मान्छे हुँ। त्यसो भएको हुनाले टाढाको आरनभन्दा नजिकको उद्याउनी ढुङ्गो भन्छन् नि, नजिकको उद्याउनी ढुङ्गो बढी काम लाग्छ भने जस्तै अहिले पर परका साथीहरूलाई हामीले मतदान गऱ्यौँ भने भोलि विकास खोज्न, विकास ल्याउन गाह्रो हुन्छ। तसर्थ यहाँका पालिका श्री प्रसादजी, यहाँको वडा अध्यक्ष बसन्तजी, तपाईँहरूलाई पनि एउटा केन्द्रीय सांसदको आड भरोसा अलि कम भएको छ अहिले। जुन बेला हामी सांसद थियौँ, तपाईँहरूले ल्यान्डफिल साइट भन्नुभयो, हामीले करोडौँ बजेटले फोहोर मैला व्यवस्थापनको लागि पैसा पार्यौँ। तपाईँहरूले शीत भण्डार भन्नुभयो, मै सांसद थिएँ, शीत भण्डार म्याग्देको लागि भनेर पारियो। प्रशासनिक भवनलाई बजेट माग्नुभयो, हामीले करोडौँ बजेट प्रशासनिक भवनलाई दियौँ। अस्पतालका निम्ति केन्द्रीय सरकारबाट विनियोजन गरायौँ। धन्यवाद म्याग्दे सरकारलाई, तपाईँहरूले त्यो बिल्डिङ ठडाएर उद्घाटन गराइसक्नु भएको छ। वडा कार्यालय भवनहरू प्राय सबै बनेका छन्। अझ अपुग भएका चिजलाई हामीले फेरि पनि निर्वाचित भएपछि तपाईँहरूको हात बलियो बनाउने, यो म्याग्देको विकासलाई टेवा पुर्याउने काममा हामीले गर्नेछौँ। र हामीले यहाँ तपाईँहरूका आवश्यकतालाई राम्रोसँग बुझेर सम्बोधन गर्ने काम गरिनेछ। भोलि तपाईँहरूले सुन्नु पर्ने छैन, हाम्रो सांसदले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो भनेको एक पैसामा हामीले भ्रष्टाचारको मुद्दा बोक्नु परेको छैन, कालो टीका कलङ्क लाग्नु परेको छैन। तसर्थ म हजुरहरूको बिचमा सङ्कल्प गर्न चाहन्छु, एउटा इमान्दार निष्ठावान जनप्रतिनिधिको भूमिका प्रतिनिधि सभाको सदस्य बनेर हजुरहरूको शिर ठाडो हुने गरी मैले काम गर्नेछु।
यदि नेपाली काङ्ग्रेस माओवादीका साथीहरू हुनुहुन्छ भने, यहाँ रासोपामा हुनुहुन्छ भने, तपाईहरूले विकास रोज्ने हो भने यही क्षेत्रको प्रतिनिधिलाई सूर्यमा मतदान गरेर विजयी गराउनुहोस्। म तपाईहरूका माग निष्पक्ष ढङ्गबाट सम्बोधन गर्नेछु, भेदभाव गर्ने छैन। सांसद भनेको सबैको साझा हुन्छ। चुनाव उठ्दा पार्टी पार्टीको उठिन्छ, जितिसकेपछि जनताको अभिभावक बनेर काम गर्नेछु। हजुरहरूले डर मान्नु पर्दैन। सूर्यमा छाप लगाएर हामीलाई विजयी गराउनुहोस्। तपाईहरूलाई हामीले राम्रोसँग छहारी दिएर विकास निर्माणका काममा सँगै सँगै अगाडि बढाएर हजुरहरूका माग सम्बोधन गर्ने कुरामा मैले सक्छु, म गर्छु, तपाईहरूको नेतृत्व म गर्छु। हजुरहरूले सूर्य चिन्हमा मतदान गरेर विजयी गराउनुहोस्। सूर्यमा मत दिँदैमा पार्टी छोडेको हुँदैन। देख्नु भएन, नेपाली काङ्ग्रेसका मान्छेले चितवनमा हँसिया हतौडामा छ्याप्प छ्याप्प रेणु दाहाललाई भोट हाल्नुभयो, तर उहाँहरू माओवादी भएको होइन, मान्छे त काङ्ग्रेसै हुनुहुन्थ्यो। म यो क्षेत्रका साथीहरूलाई भन्छु, काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने डुम्रेभन्दा पारीकालाई दिएर हजुरहरूको विकास अवरोध हुन्छ। यहीँको म भाइ छोरालाई तपाईँले मतदान गर्नुहोस्, म निवेदन गर्छु। अनि सागे खोलामा लगेर हामीले चिज बगाउने अनि माथितिर खोजेर भेटाइँदैन, तलतिर बगाएर माथितिर खोज्ने भन्छन् नि। आज भोट दिने बेलामा मर्स्याङ्दीको किनारतिरकोलाई दिने, भोलि विकास खोज्दा ध्रुव बहादुरलाई, नारायण ज्ञावलीलाई खोजेर, बसन्तलाई खोजेर, श्रीप्रसादलाई खोजेर, केदार सिग्देललाई खोजेर पाइन्छ? पाइँदैन। तसर्थ तलतिर बगाउने काम नगर्नुहोस्, भोट परलो नदिनुहोस्, नजिकैलाई दिनुहोस्, नजिक मध्ये पनि जित्ने सम्भावनालाई दिनुहोस्। अहिले तारामा भोट हालेर म्याग्देको उठ्नु भएको छ भनेर जित्नुहुन्छ? छैन। उहाँहरूले नाम पनि पार्टीको फेर्नुभयो, कमजोर हुँदै गएको हुनाले फेरे हो, बुझ्नुहोस् त्यो कुरा पनि। नेकपा माओवादी भन्ने थियो, अहिले माओवादी किन माओवादी छोडेर नामै फेरिदिनु भयो? के अरे नेपाली कम्युनिस्ट पार्टी, ल हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीतिर जानुभयो। अनि ताराको चिन्ह लिनुभयो,